नमस्कार मेरो तर्फबाट, म चाहिँ अब निमा शेर्पा। हामीले यहाँबाट चाहिँ भिडियो स्टार्ट गर्ने निर्णय गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ हामी बाइकमा आएको थियौँ। सो हामीले त्यसको अगाडिको भिडियो मैले सानो सानो क्लिपहरू छ, अलिकति राम्रो गतिलो मोबाइल चाहिँ अलिक ढिलो आइपुग्यो, त्यही भएर अलिक ढिलो भिडियो गर्न पुग्यौँ। ल हामी चाहिँ अहिले धनकुटा जिल्लाको पाक्रीबास भन्ने ठाउँमा, पाक्रीबासको हाम्रो यता छ भ्यू टावर। यसलाई चाहिँ अलिकति सरकारले अलिक नियन्त्रण गर्नुपर्ने आवश्यक लाग्यो, किन भन्दाखेरि यहाँनिर अलिकति व्यवस्थित ढङ्गले बनाउन सकेन जस्तो लाग्यो। किन भन्दाखेरि बनाउनु त बनायो, अलिकति केयरलेस भयो, राम्रो भिजन भएन। यो ठाउँलाई चाहिँ अलिकति राम्रो बनाइदिनु। यहाँको अब को हुनुहुन्छ मेयर साहब ए पाक्रीबास ठाउँको, यसलाई चाहिँ अलिक राम्रो बनाइदिनु भन्ने म रिक्वेस्ट गर्छु। हाम्रो तर्फबाट चाहिँ एकदम यो ठाउँ एकदम राम्रो छ, बनायो भने पिकनिक स्पोट एकदम राम्रो बन्छ। उहाँ अगाडि पिकनिक स्पोट पनि रहेछ, त्यो ठाउँ पनि एकदम राम्रो छ, यता बस्नको लागि राम्रो ठाउँ छ। यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले बनाउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। ल अब हामी, ल साथी, अब हामी यताबाट लाग्दै यहाँभन्दा यो यसलाई चाहिँ पाक्रीबास ठाउँ भन्छ। योभन्दा उता गयो भने चाहिँ हामी पुग्छौँ। तिम्रो गाउँ कहाँ हो? मेरो साथीको गाउँ, दिप्सनको गाउँ भोजपुर।
भोजपुर।
हामी चाहिँ भोजपुर पुग्छौँ। अहिले चाहिँ यो ठाउँमा जो त्यस्तो काठमाडौँभन्दा त्यस्तो गर्मी पनि होइन, ए जाडो पनि होइन, ठिक्कको छ। यस्तो खासै गर्मी चाहिँ लागेन मलाई, एकदम राम्रो छ। हामी चाहिँ आज चारजना आएको छौँ, मेरो साइला मामा, म, दिप्सन अनि रोशन। ल अब हामी फेरि यतापट्टि दुईजना उहाँ हुनुहुन्छ, यता जाँदैछौँ। लगभग घाम अस्ताउनु लागेको अवस्था छ। यो ठाउँलाई चाहिँ पाक्रीबासको उयो भन्छ। ल डाँडा आइपुगेका छौँ। यो डाँडा पनि त्यसकै नजिकमा पर्छ, भ्यू टावरमै। यो ठाउँलाई चाहिँ सरकारले एकदम मस्ट राम्रो व्यवस्थित गर्नको लागि हामी हाम्रोबाट एकदम के गर्छौँ, अनुरोध गर्छौँ। ल यतापट्टि देखाइदियो साथी कस्तो छ ठाउँ सर। यस्तो राम्रो ठाउँ छ, यस्तो ठाउँलाई सदुपयोग गर्नु पर्यो। अहिलेको सरकारहरू के भएको, यस्तो मान्छेको ठाउँहरू यस्तो राम्रो हुन्छ है त।
त्यो चाहिँ सेतो गुराँस हो कि कुन चाहिँ गुराँस भन्नु?
यो त गुराँसकै बोट हो नि।
गुराँसै हो, तर त्यो नफुलेको त थाहा हुँदैन।
त्यहाँनिर किचिँदै मार।
फुलेपछि मात्रै थाहा हुन्छ।
कन्टिन्यू गए। मामा यो ठाउँलाई चाहिँ के भन्छ मामा?
यो ठाउँलाई चाहिँ राम्चे डाँडा भन्छ। यहाँदेखि तलतिर यहाँ हाम्रो आफन्तहरू पनि छन्।
हजुर हजुर, राम्चे डाँडा यो।
यहाँको एकजना हाम्रो एकजना आइमीको छोरी, आइमीको छोराको छोरी चाहिँ हिले त्यसले पतिरपट्टि बिहे गरेको आएको छ क्या।
हजुर हजुर
अनि उसको छोरी चाहिँ मसँग पढ्थ्यो, हाम्रो स्कुलमा पढ्थ्यो भनौँ न। अनि हामीले पढाएको उसको छोरी चाहिँ मेरो स्टुडेन्ट पनि हो। यहाँदेखि तल एकदम रमाइलो डाँडा, चिया बगान दामी छ। त्यहाँदेखि तलतिर अलिकति बस्ती पनि बाक्लो छ। अनि यतापट्टि यतापट्टि जाँदाखेरि राइट साइडमा चाहिँ जङ्गलहरू पनि छ, बस्तीहरू पनि छ, रमाइलो छ।
हजुर
तामाङ गाउँहरू पनि छ। त्यहाँदेखि तलतिर सबै जातिहरूको समावेशी गाउँ छ क्या, राम्रो रमाइलो ठाउँ छ। त्यहाँदेखि तल एउटा के भन्ने एउटा ठाउँ छ भन्दाखेरि एउटा पिकनिक स्पोट पनि छ, त्यसलाई राम्चे पिकनिक स्पोट पनि भन्छ। त्यो ठाउँमा अझ अलिक तल पर्छ, रमाइलो छ ठाउँ।
हजुर, एकदम रमाइलो छ ठाउँ।
जे होस्, धेरै ठाउँ नेपालका धेरै जिल्लाहरू देखिन्छ कि त्यो ठाउँबाट। जसरी यो माथि हाम्रो त्रिशुलीको डाँडा छ नि, त्यो आर्मीको डाँडा, आर्मी क्याम्पको छेउमा त्यो डाँडादेखि र यो डाँडादेखि चाहिँ नेपालको धेरैवटा जिल्लाहरू देखिन्छ कि। तर अझ भाइले भनेको छ यो तुवालो चाहिँ हट्ने हो भने त यहाँबाट भेटार देख्छ भनेको नि, भेटार देख्छ नि, स्पष्ट देख्छ यहाँबाट, दामी देख्छ कि, यस्तो राम्रो देख्छ यो ठाउँ त एकदम यो नेचुरल ठाउँ हो, नेचुरल ब्युटी ठाउँ हो क्या यो ठाउँ।
ल नमस्ते सबैजनालाई। ल हामी चाहिँ आजको यो नयाँ क्लिप चाहिँ हामीले नयाँ भिडियो बनाउनुको तात्पर्य चाहिँ योभन्दा अगाडि चाहिँ हामी धनकुटा जिल्लाको पाक्रीबास भन्ने ठाउँमा गएको थियौँ। अहिले चाहिँ हामी धनकुटा जिल्लाकै हिलेकै साइडमा रहेको यो वक्रकुण्ड मन्दिर, यसको लागि हामी सानो भिजिट गर्न आएका छौँ। यहाँभन्दा मेरो जन्मस्थान चाहिँ यहीँ हो। आजभन्दा 17 वर्ष अगाडि चाहिँ यो ठाउँमा मन्दिरको स्थापना भएको थिएन। अहिले चाहिँ सो यो मन्दिरमा राम्रो स्थापना भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो मन्दिरहरू। यहाँ वरिपरि सबैतिर चिया बगान रहेको छ।
पहिला यो बाटो एकदम पिच थिएन। अब हामी पनि एकदम कति एक जुगै भयो हामी नआएको है, के हो। आजभन्दा 17 वर्ष अगाडि म 17 वर्ष पछाडि आएको यो ठाउँ। सो पहिला चाहिँ 17 वर्षभन्दा अगाडि यस्तो रोड पनि थिएन, यो ठाउँहरू यस्तो भएको थिएन। हामी यहाँनिर चाहिँ गाई भैँसी चराउन लिएर आउँथ्यौँ। अहिले चाहिँ मन्दिर भएको छ, हामी एकदम खुसी छौँ यो मन्दिर देखेर। यो अब यहाँको अलिकति बुढापाखाले भनेअनुसार यहाँको मन्दिर चाहिँ एकदम शक्तिशाली छ भन्ने मानिन्छ। अब यो ठाउँमा चाहिँ मेरो जन्म चाहिँ यहीँ भएको हो। अरू अनि मैले चाहिँ यो ठाउँमा चाहिँ मेरो साथीहरूलाई पनि यसो देखाउन लिएर आएको छु। सो मेरो साथीहरूले अब के भन्न चाहनुहुन्छ त? हो, कस्तो लागिरहेछ तिमीलाई यो ठाउँ?
एकदम रमाइलो
रमाइलो। अनि
अनि मनोरञ्जक छ र दृश्यले पनि भरिएको छ।
अलिकति यो उयो के लाग्यो अरे तुवालो?
जो यो तुवालोले गर्दा चाहिँ अलिकति दृश्य राम्रो देख्न पाएको छैन। त्यो अब यो तुवालो हट्ने हो भने झन् भ्यू एकदम रमाइलो र मनोरञ्जक देख्नेछ, त्यस्तै भन्नु।
अनि तिमीलाई कस्तो लाग्यो दिप्सन?
ठिक छ, चिया खान मजा आउँछ यसको चाहिँ। यो
ओहो, यसले चाहिँ एकदम पोइन्टको कुरा निकाल्यो ल।
अर्ग्यानिक चियाको चाहिँ यहाँनिर इलाम बजार नभए पनि इलाम बजारलाई नै टक्कर दिने टाइपको यहाँनिर चियापत्तीहरू बनाउन सक्यो भने चाहिँ कडा हुन्छ यहाँनिर। यसको चिया पनि खाइयो, अघि खाइयो नि त हामी माइजूकोमा, आङ्गीकोमा खाइयो, राम्रो लाग्यो। यो मन्दिरहरू पनि ल ठिक छ, राम्रो हो। एउटा धर्मस्थल सांस्कृतिक सम्पदालाई चाहिँ हामीले बचाएर यसरी अगाडि बढाएको चाहिँ धेरै राम्रो हुन्छ कि। अब अहिलेको जेनेरेसनले नै गऱ्यो भने चाहिँ अब हामीभन्दा पछाडिको पिँढीले पनि देख्न पाइयो, घुम्न पाइयो, ल है हाम्रो पुर्खाहरूको टाइममा चाहिँ यस्तो थियो, यो चाहिँ यस्तो हो छ, सबै कुराहरूले चाहिँ उनीहरूले चाहिँ अवलोकन पनि गर्न पाउँछ कि।
थाहा हुन पायो।
त्यो चाहिँ त्यो हिसाबमा चाहिँ यो बनिएको चाहिँ एकदम राम्रो हो। हाम्रो सांस्कृतिक सम्पदाहरूलाई बचाउँदै अगाडि बढाउँदै होइन, त्यही त हो नि। त्यो गर्दाखेरि पो हामीले पनि ल सांस्कृतिक नेपाल के भन्छ त, 4 जात 36 वर्णले भरिपूर्ण भएको देश हो नि त। त्यसमा अनि हामीले सांस्कृतिक सम्पदाहरू झल्काएन भने त त्यो त पछि त स्वाहा हुन्छ।
हजुर, हो एकदम।
अब हाम्रो अहिले हामी यतिको भन्छौँ, हामीले अहिले बिहे गरिसक्छौँ, बिहे गरेपछि त अब हाम्रो बच्चाहरूले त यो गरेन भने त, हामीले नै गरेनौँ भने त पछिको हाम्रो पिँढीहरूले त देख्नै पाउँदैन नि। ल त्यही हो। अब
के भन्दै
ल यति भन्दै अब हाम्रो चाहिँ ए हेर त नै हामी यहाँबाट अब टाढिन्छौँ। अब हाम्रो नेक्स्ट गन्तव्य चाहिँ आजको दिन चाहिँ हामी यतै बिताउँछौँ। अब मेरो यो मामाली ठाउँ हामी यतै घुलमिल हुन्छौँ। अब मामाहरू यताउति गरेर रमाइलो गर्छौँ। सो अब भोलि चाहिँ हाम्रो यात्रा रहनेछ ताप्लेजुङ। अब हामीले यो हिले पाक्रीबास अब बक्रकुण्ड हामीले सबैतिर हामीले जति हामीले भ्याउने जति अब हामीले एकअर्कालाई टाइम पनि दिनु पऱ्यो। सो राम्रोसँग भिडियो गर्न पाएन, अलिअलि क्लिपहरू बनाएको छौँ हामी एकसाथ जोडेर। यो हाम्रो नयाँ नयाँ कुरा पनि हो, हामीलाई नयाँ चिज पनि हो। यो हाम्रो फर्स्ट टाइम भएको कारणले चाहिँ अब यो हामीलाई अलिकति हामीले राम्रो भिडियो बनाउन क्वालिटी निकाल्न नसक्ला, त सबैजनाले मनोरञ्जन गर्नु हुनेछ भन्ने आशा राख्दछौँ। र बाँकीको भिडियो हामी पछि बनाउँछौँ। धन्यवाद।
यो
यहाँनिर आएर बस्नु दाइ, यहाँनिर आएर बस्नु।
भिडै।
छ्याप छ्याप छ्याप। अब यस्तो निकाल्दै
ताप्लेजुङ।
यो चाहिँ मेरो गाउँ बल्ल तल्ल हामी 2 दिनको यात्रापछि मेरो गाउँ आइपुगेका छ। हामीसँग चाहिँ अहिले पहिला टन्न चाउरी छ, अनि थोडा चाउरी छ मेरो घरको चाउरी देखाइदियो भिडियो।
अनि
यसलाई चाहिँ भोलि यसलाई सम्झाउँछ होला।
बल्ल तल्ल घर आइपुगेको छ मेरो घर। अनि कस्तो लाग्यो साथीहरूलाई मेरो घर? गर्मी लाग्यो अहिले भर्खर सामान बोकेर गर्मी लाग्यो कि। यो चाहिँ हाम्रो घर हो। मौरी छ कि छैन हौ? मौरी छ? ओ घरको मालिक त्यहाँ बसिरहेछ उतानिर हेर्न माथि भन्दै। ल यस्तो छ मेरो घर चाहिँ, टरर गाउँ छ, अरू त 3-4 वटा छ घर। ए चौरी, बुढोलाई एउटा चौरी लिएर आएछ है भनेर भनेको मानेन, खुट्टामा घाउ भएको कारणले। ल यस्तो अँ यस्तो छ घर टक्क। मेरो घर। फेरि हाम्रो नयाँ ठाउँ नयाँ कुरा है। यो मेरो घर आइपुगेको छ। हामी यता मेरो साथी दिप्सन साथी, कस्तो लागिरहेछ त हाम्रो घर जन्मघर?
बाबा
बाबा मोला तपाईँलाई कस्तो फिल भइरहेछ? मोला कस्तो भइरहेछ दिदीबहिनी भेट्दा? खुसी भइरहेछ मोला? खुसी भइरहेछ तपाईँ? छ कि छैन? ओ कान्छी मोला खुसी हुनु भएको छैन?
खुसी छ,
खुसी छ। कस्तो लाग्यो त? जाडो लाग्यो तपाईँलाई? के लाग्थ्यो जाडो?
जाडो छैन
हिलोभन्दा जाडो छैन है यहाँ?
यहाँ त, मजा छ, तातो छ।
म यहाँ तातो छ।
हिजो चाहिँ अलिक जाडो भयो,
आज चाहिँ छैन त्यस्तो।
आज त जाडो भयो भने आगो ताप्नु पाइरहेछ, चिया पनि मजाले खानु पाइरहेछ।
पोला भोलि गोला जाने कि नजाने?
जाने नि हौ।
भोलि होइन पर्सि जानुपर्छ। भोलि एक दिन रेस्ट गरौँ ल।
आइतबार जानुपर्छ, शनिबार नजाने।
हो नि, ल ल ल ल।
ल है
फेरि खानेकुराहरू त बोकेर जानुपर्ने अरे, चामलहरू।
यहाँनिर हो र के भयो त अनि? बोकौँ नि, हुँदैन र बोक्नु नहुँदैन।
माथि त भात खाने दिने छैन अरे गाउँमा खोलामा।
दिन्छ नि फेरि।
ल यो चाहिँ अनि हाम्रो के भन्छ यसलाई, संस्कार।
भाँडाकुँडा पनि लानुपर्ने।
बाजेको यहाँनिर छ, मेरो यहाँ छ। यहाँ ऊ रोशन र दिप्सनको लागि यहाँ रेडी हुँदैछ है हाम्रो गाउँमा।
पिपा छ साथ ल।
पिपा चाहिँ पिपा चाहिँ होइन सार्नुपर्छ पिपा। बाजेको पिपा चाहिँ यो हो,
हुन्छ, चलो एउटै हुन्छ।
यो चाहिँ नातिको पिपा। ल त बाजे,
नाति पनि न्यासेतै भयो तुमा खाएको खाएकै।
यता म आउँदा मात्र हो नि म त। ऊ आनी कान्छी त थाहा छ नि।
त्यस्तो आउँदा माथि जहाँ पनि खाएको छ।
कहिले खाए जाँड?
मेरो पनि खायो, हिजो तल पनि खायो,
कहिले खाए तपाईँकोमा?
अस्ति तल खाएन।
त्यो त कस्तो कडा भएर अनि आज छोडाएन।
खाएको चाहिँ बिर्सेछ,
अन्त अब कहिले खायो भन्छ,
ए
खानु खाएको
खाएकै हो तर अगाडि टमाटर ठराएकै हो।
जे भन्दा नि भइहाल्यो नि अब।
खुवाएको खेर गइरहेछ भाइ।
अँ हो, त्यो त
ल है ल केटाहरूलाई यहाँनिर संस्कार सहित लासो फ्याफुलो हुन्थ्यो साथी। ल है ल ल है मेरो घरमा हानिरहेको छ छ्याप छ्याप। ओ रोशन सर तिमीलाई पनि आयो है, यस्तो हो नि त फेरि शेर्पा त। हामी त भोटे हो, यस्तै हो। ऊ मेन मालिक त उहाँ हुनुहुन्छ यहाँ। आमै हाँसेको हेर मलाई।
खै मलाई हाँस्यो।
कहाँ गयो औडन्डु? गायब भएछ त बुढा त त्यहीँ राखेर। ल रमाइलो भइरहेछ सबैजनालाई।
धेरै लामो भिडियो लाउन।
ल ल हामी चाहिँ जाँदैछौँ तोप्के गोलातर्फ। हामीसँग हामी लगभग 5 जनाको टोली, 1 2 3 4 5, भिडियोग्राफरसँग गरेर 5 जनाको टोली। हामी चाहिँ ब्याग बोक्न नसकेर मेरो ब्याग चाहिँ उयो चौरीमा छ। Bye bye guys, bye bye.
देख्नुहुन्छ फाइनली हामी आइसकेका छौँ तोप्के गोला, ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ। यो चाहिँ देखाउँदै जान्छु म। अघि नै मैले गरिसकेको छु। हाम्रो मेरो गाउँ गोला, तप्के गोला ठाउँमा आइसकेका छौँ। अनि यहाँ देख्नुहुन्छ हाम्रो केटाहरू ग्याङ अगाडिपट्टि। यो पर्यो केटा हो, कहाँ गयो मेरो गाइसहरू? आइपुगेका छौँ तोप्के गोलाको पोखरी। ओ यता हेर, यता हेर्न, यसो चलपल दिए र यता हेर। ल दामी दामी छ, एकदम बवाल छ, रमाइलो लागिरहेछ हामीलाई सबैजनालाई। अगाडि त ताल छ, तालमा चाहिँ हिउँ जमेछ। यो चाहिँ ताप्लेजुङ जिल्लाको पापुङ नगरपालिकामा पर्ने गरेको छ। यहाँ अगाडि चाहिँ एउटा हाम्रो मन्दिर पनि छ। त्यो मन्दिर चाहिँ अहिले एकदम ठुलो तालको बिचमा रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ। तर ताल चाहिँ पुरै आइस भइसकेको अवस्था छ है। म देखाउन सक्छु। यो म अलिकति नजिकै लगेर देखाउन चाहन्छु। हो ल आइस पुरै आइस भएछ यार। के चाहिँ ऊ पर आमा कति धेरै हाँस यार है, जो कति धेरै हाँस्छ। गाइस हामी आइपुग्यो। ओए कस्तो फिल भयो केटा? जाडो जाडो फिल भयो। ल यहाँ चाहिँ अलिकति हिउँ परिरहेको छ। हिउँ परेको कारणले जाडो जाडो फिल भइरहेछ।
अँ।